दुध चिया।
ग्यास्ट्रिक? ग्यास्ट्रिकले गर्दाखेरि दुनियाँ डक्टरहरूको दबाई बिक्री भएको छ। तैँले के गरेछस्? फिक्का चिया।
हाम भनेको ब्ल्याक टी, ग्रिन टी सधैँ स्वस्थ हुन्छ। त भनेको अपराधी, अर्काको नाक कुहाउने, फोक्सो कुहाउने।
तैँले कहिले दुध चिया खाएको छस्? फुक्का फिक्का चिया। दुध चिया त इस्टदेखि वेस्टसम्म सबैले जान्दछ, तँलाई कसले जान्दछ? फुक्का ग्यास्ट्रिक बनाएर देखा न एकताल, कस्तो मजा आउँछ बा दुध चिया खाएर ग्यास्ट्रिक बनाउनु।
के अरे ग्यास्ट्रिकै? वातावरण प्रदूषण गर्ने त।
गरे त गरे, के भयो त तँलाई?
त गधा ह्याप्पीडेन्ट खाएर हाजिमोला जस्तो सास निकाल्छस् त।
तँलाई दुध चिया भनेको थाहा छ? दुध चियाले गर्दाखेरि आज दुनियाँ गाईहरू बिक्री भएको छ, किसानहरूले पुरा रोजगारी पाइरहेछ, काम पाइरहेछ, तँलाई थाहा छैन?
हुन त हो नि, तरै पनि त ग्यास्ट्रिक हो, अपराधी। तँलाई त म कहाँ छोड्छु र?
तँलाई पनि म कहाँ छोड्छु? आइज। त फिक्का चिया।
अर्काको नाक बिगार्ने त।
त फिक्का चिया।
छ्या, झगडा नपर न हौ। लौ न नि, मारिहाल्यो नि त्यसलाई त। ल ल, रोक रोक, झगडा नपर।
आन्टी, चिया पाउँछ? मैले चिया पसलको आन्टीलाई सोधेँ। आन्टी केही बोल्नु भएन, मलाई फनक्क एकचोटि हेर्नुभयो अनि फेरि आफ्नै काम गर्न थाल्नुभयो। मलाई लाग्यो आन्टीले सुन्नु भएन होला, बुझ्नु भएन होला। अनि फेरि मैले सोधेँ, आन्टी चिया पाउँछ? आन्टी आइकन दुई झापड मलाई हान्नुभयो अनि भन्नुभयो, गाँजा खाएर आएपछि क्या हो, आफ्नै आमालाई चिन्दैनस्?
मेरो मनलाई उडाइ लिएर गयो याउ गाँजाको पात।